सुनसरी जिल्लामा दर्जनौं ताल तथा सिमसार क्षेत्रहरू छन्। तीमध्ये सुनसरीको रामधुनी नगरपालिका 7 मा अवस्थित रासताल पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको प्रमुख आकर्षण बन्दै गएको छ। प्राकृतिक सौन्दर्य, फराकिलो फाँट र चारकोसे झाडीको घेराबन्दीमा शान्त रूपमा फैलिएको यो ताल दैनिक रूपमा पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। अरू तालभन्दा फरक विशेषता बोकेको रासतालमा मनोरम दृश्यावलोकनसँगै दिनभर फिसिङ, माछा मार्ने सुविधा उपलब्ध हुनु यहाँको मुख्य आकर्षण हो। यही कारणले यहाँ दैनिक रूपमा धरान, इटहरी, विराटनगर, धनकुटा, वीरगञ्ज तथा भारतका विभिन्न स्थानबाट पर्यटकहरू आउने गरेका छन्।
चारैपट्टि हामी नै अब सामुदायिक वनको पदाधिकारी हुने तलबविहीन।
विशेष गरी पिकनिकका लागि उपयुक्त मानिएको यस क्षेत्रमा एकैपटक 145 समूहसम्मलाई व्यवस्थापन गर्न सकिने संरचना तयार गरिएको छ। पिकनिक सिजनमा दैनिक 8 देखि 10,000 भन्दा बढी पर्यटक आउने गरेका छन् भने अफ सिजनमा पनि अहिले दैनिक 200-300 भन्दा बढी पर्यटकको आवाजावत हुने गरेको छ। सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत पर्ने 61 हेक्टर क्षेत्रफलमध्ये करिब 8 हेक्टरमा फैलिएको ताललाई राष्ट्रिय विभूति इमानसिंह चेम्जोङसँग जोडेर 2071 सालदेखि स्थानीय पहलमा पर्यटकीय नमुनाको क्षेत्रका रूपमा विकास गरिएको रासताल व्यवस्थापन समितिका सचिव भीमबहादुर माझीले बताउनुभयो।
रासातालमा आउनुहुने पर्यटकहरूको लागि यहाँको सेवा सुविधाहरू र यसमा चाहिँ पिकनिक सिजनमा चाहिँ मङ्सिरदेखि माघसम्म चाहिँ पिकनिकको चापाचाप हुने भएकोले यसमा आउने पिकनिक खान आउने मान्छेहरूलाई चाहिँ हामीले लगभग 150 ग्रुपलाई चाहिँ हामीले बिजुली, पानी, बत्तीको सुविधा दिन सक्छौँ र लगभग यसमा चाहिँ धेरै ग्रुप चाहिँ लगभग 150 ग्रुपहरूसम्म चाहिँ पिकनिक खान आइएको पाइयो। र यसमा आउने पर्यटकहरूको लागि मनोरञ्जनको लागि डुङ्गा सवार, फिसिङ, त्यस्तै यहाँनिर खाजा खानु परेको ठाउँमा खाजा घरहरू र यसमा विभिन्न घुम्नको लागि चिडियाखानाहरू, साधारण पशुपन्छी जनावरहरू राखिएको छ। र यसमा चाहिँ केही सेल्फी पुलहरू पनि छन्, 3वटा सेल्फी पुलहरू छन्। त्यसमा चाहिँ आकर्षक देखिने र एकदम सौन्दर्य देखिने खालको पुलहरू छ र एउटा ट्री हाउस पनि छ। र यसमा चाहिँ यहाँ आउनु पर्यटकहरूलाई चाहिँ विभिन्न जात जातिको मन्दिरहरू पनि घुम्न पाइने र सम्पूर्ण आउने पर्यटकहरूलाई चाहिँ यस ठाउँको मनमोह आनन्द हुने खालको वातावरण चाहिँ यहाँ सिर्जना भएको छ। यस रासातालमा घुम्न आउने पर्यटकहरू चाहिँ हाल हाम्रो छिमेकी राष्ट्र भारत, साथै फिसिङ गर्न चाइनादेखिसम्म, चिनदेखिसम्म आएको भेटियो। र अन्य यसको छिमेकी नगरपालिका, सुनसरी जिल्ला, त्यसपछि धनकुटा, इलाम, त्यसपछि सर्लाही, सिरा, सप्तरी, उदयपुरबाट यसमा त पिकनिक खान त आएको पाइन्छ र उहाँहरूले पनि यस ठाउँको लागि एकदम राम्रो छ भन्ने हाम्रो उहाँहरूको भनाइ छ। र यसमा हामी अझै कतिपय बन्ने कुराहरू त बनाउन सकेका छैनौँ र तैपनि अझै हामी बनाएर आउने पर्यटकहरूलाई खुसी पारेर चाहिँ हामीले पठाउने हाम्रो सोचमा चाहिँ हामीले रासाताल अगाडि बढिरहेको छ। सिजनमा चाहिँ लगभग यसमा आउने पर्यटकहरूको सङ्ख्या लगभग 10,000सम्म पर्यटकहरू आउने देखिन्छ र अन्य समयमा चाहिँ लगभग 150-200सम्मको हाराहारी दैनिक आवत जावत भएको पाइन्छ। रासातालमा घुम्न आउने पर्यटकहरूको जे होस् यस स्थानमा रहेको खाजाघरहरू पनि सञ्चालन हुनको लागि पर्यटक आएपछि सहयोग नै भएको छ, बिक्रीहरू भएको देखिन्छ। र यसले यस रासातालमा उठेका पैसाहरू चाहिँ हामीले यसै कुनै पनि खर्च नगरिकन एकदम यस रासातालमै हामीले चाहिँ लगानी गरेर चाहिँ विभिन्न संरचनाहरू बनाइरहेका छौँ र अझै हामी यसमा उठेका पैसाहरूले यसै ठाउँमा हामी नयाँ नयाँ संरचनाहरू बनाउने हाम्रो सोच राखिरहेका छौँ। रासातालमा रहेको यो फलामे टावर चाहिँ हाम्रा यसै रामधुनी 7 स्वर्गवासी रकमसिंह राईको नाममा चाहिँ उहाँहरूको छोराछोरीले चाहिँ यस रासतालमा चाहिँ एउटा यो फलामे टावर पनि हामीले उहाँहरूले निर्माण गरिदिनु भएको छ। यसमा चढेर पनि यसमा आउने पर्यटकहरूले चाहिँ यस रासतालको दृश्य चाहिँ अवलोकन गर्न सक्नुहुनेछ। तराई बेल्टमा चाहिँ एकदम यसलाई चाहिँ जोगाउन गाह्रो र नहुने भएकोले यो यहाँको यो रासतालको आकर्षक चाहिँ सल्लाहले पनि एउटा आकर्षक प्रदान गरेको छ। किनभनेदेखि यो रासतालमा मात्रै यो तराई बेल्टमा लगभग कुनै पनि ठाउँमा जो गए पनि सल्लाहको रुख चाहिँ कमै मात्रामा त्यति साह्रो पाइँदैन। तर रासतालमा यो आकर्षक सल्लाहहरू चाहिँ विभिन्न सल्लाहहरू चाहिँ अहिले चाहिँ पाउन खोजिरहेको छ। यो पनि एउटा आकर्षण हो। यसको फेदमा चाहिँ कुनै पनि झारहरू चाहिँ नपलाउने। रासतालको ट्री हाउस पनि एकदम आकर्षक एउटा स्थान हो। यसमा चाहिँ सबै यसको विशेषता चाहिँ के छ भने एउटा फलामको पातामा अडिएको यो टावर हो क्या। यो चाहिँ मेन चाहिँ एउटा फलामको पातामा चाहिँ त्यसैलाई चाहिँ भर्याङ बनाएर त्यसैलाई बेस बनाएर चाहिँ यो निर्माण गरिएको छ। यसबाट पनि रासतालको चाहिँ अवलोकनहरू दृश्यहरू अवलोकन गर्नु हामीले चाहिँ एकदम सहज हुने र यसमा जताततै देखिने स्थान चाहिँ यो पनि छ एउटा। सल्लाहको धनकुटाबाट ल्याएर साथै यस उहाँ पनि स्वर्ग हुनुभयो, उहाँको पनि ठुलो योगदान चाहिँ यस सल्लाहको रुखलाई चाहिँ।
हाम्रोमा 20 सदस्य हामी तिनजना पर्छ।